Hello, welcome back to my YouTube channel. Hello guys, तपाईहरु सम्पूर्णलाई फेरि पनि मेरो न्यू भ्लगमा यहाँहरूलाई स्वागत छ। एकदमै खुसी लाग्छ फेरि पनि तपाईहरु सामु आउन पाउँदाखेरि, यसरी मेरो भिलेजलाई प्रमोट गर्न पाउँदा, भिलेजको हाम्रो ठाउँहरू अनि हाम्रो कामहरू देखाउन पाउँदा एकदमै खुसी लाग्छ साथीहरू। अनि हेरी पनि राख्नु भएको छ, तपाईहरुलाई म हृदयदेखि फेरि पनि नमन गर्न चाहन्छु साथीहरू। आज यो बिहानी छोटो फुर्सदको समय निकालेर आज म फेरि हाम्रो गाउँतिर के के भइरहेछ टक्क मैले भ्लग बनाउने विचार गरेँ साथीहरू। आशा छ तपाईहरुले आजको भिडियोलाई पनि माया गर्नुहुनेछ भन्ने। आज चाहिँ साथीहरू म 4:30 बजे नै बिहान नै उठेँ है साथीहरू। एकदम एकदम नराम्रो घटना भयो आज बिहान नै। के त भन्दाखेरि म चाहिँ एकदम दामी सपना देखिरहेको थिएँ। अब कस्तो खतरा है, कस्तो खतरा सपना देखिरहेको थिएँ, राम्रो सपना देखिरहेको थिएँ। एक्कासी एकजना बहिनीले चाहिँ मलाई ट्याक्क बोलाएर चाहिँ मेरो सपना चाहिँ बिथोलिदिनु भयो। तर पनि ठिकै छ है, त्यो सपनाको चिज जति नै राम्रो भए पनि त्यो विपनामा होइन। अब मसँग आजभोलि धेरैभन्दा धेरै युट्युबर साथीहरू जोडिनु भएको छ। Thank you so much भन्न चाहन्छु साथीहरू, जति पनि नयाँ पुरानो सबैजनालाई। यदि तपाईँ पनि नयाँ हुनुहुन्छ भने चाहिँ है कृपया जोडिनु होला, कुरा गर्नुहोला, कमेन्ट गर्नुहोला। युट्युब भनेर मात्रै हुँदैन है, धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ युट्युबमा। मैले पनि भोगेको छु एक वर्ष हुँदाखेरि। सो गाइज, एकदम घमण्ड गरेर हुँदैन है। मैले चाहिँ उसको भिडियो हेरिदियो भने बढ्छ, उसको भ्युज बढ्छ, लाइक बढ्छ, के के बढ्छ भनेर जबसम्म एक अर्कालाई सपोर्ट हुँदैन तबसम्म है च्यानल कहिले पनि ग्रो हुँदैन। अनि वाच our, लाइकहरू, कमेन्टहरू सबै बढ्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ कहिल्यै बढ्दैन घमण्डी पाराले चाहिँ। अनि तपाईँको आइडी पनि कहिल्यै मोनिटाइज हुँदैन साथीहरू। सो एकले अर्कालाई सपोर्ट गर्नुपर्छ, एकले अर्कालाई सल्लाह दिनुपर्छ, मिल्नुपर्छ। युट्युबमा चाहिँ मेम्बर भएर चाहिँ काम गऱ्यो भने सबैजना ग्रो हुन्छ है साथीहरू। ल, वास्तवमा मैले चाहिँ आज युट्युबको बारेमा चाहिँ भन्न खोजेको चाहिँ होइन साथीहरू। आज चाहिँ गाउँतिर है, हाम्रो गाउँ चाहिँ यस्तो छ कि यो बर्खायाम सुरु भएपछि तपाईँको गाडी चल्दैन है, गाडी चल्दैन। जति नै राम्रो रोड भए पनि त्यो चाहिँ के भन्छ बन्द नै हुन्छ रोड है। त्यसकारण यहाँ हुने जीवनशैली चाहिँ अलिकति एकदम डिफिकल्ट प्रकारको छ है। हाम्रो गाउँले जीवनशैली चाहिँ एकदम गाह्रो छ। हाम्रो गाउँमा चाहिँ अब रासनको लागि एकदम यो ओसार पोसारको लागि रासन ओसार पोसार अनि उत्पादन भएको सामानहरू बजार पुर्याउन अनि यहाँको उपचार सेवा सबै कुरा चाहिँ एकदम गाह्रो तरिकाले चाहिँ चलिराखेको छ है। सो गाइज, यहाँको कृषि प्रणाली पनि त्यस्तै छ, एकदम डिफिकल्ट प्रकारले है। पहिलाको परम्परागत तरिकाले चलिराखेको हुनाले चाहिँ उत्पादनमा कमी, बजारको अभाव अनि विभिन्न यावत समस्यामा चाहिँ एकदम घुमिरहेछ है यहाँको कृषि प्रणाली पनि साथीहरू। आज चाहिँ म मकैबारी आलुबारीतिर छु साथीहरू। मकै के हो, मकै दराम दराम भन्छ नि है, मकै काँक्रो दराम दराम भने जस्तै मकैबारीतिर दराम दराम आजको भ्लग चाहिँ। आजभोलि चाहिँ साथीहरू सबैजना कोदो रोप्न व्यस्त छन् है। लगभग धेरै जसोको चाहिँ भ्याइसकेको छ माथितिर, यो भागमा चाहिँ कोदो रोपाइँ हुन्छ। सो गाइज, हाम्रो चाहिँ आलु पनि पाकिसकेको छ। आलु चाहिँ एकदम सबैले अब खन्न सुरु गरिरहेछ, किनभने कत्रो ठुलो भयो, किसानलाई पिर चिन्ता हुन्छ अनि रोग लाग्यो कि भनेर चाहिँ दाना अस्ति बोट त मऱ्यो मऱ्यो, अब दानामा पनि रोग लाग्यो कि भनेर टेन्सनले आजभोलि चाहिँ अलिअलि तरकारीको लागि पनि खन्नुहुन्छ। यो चाहिँ हाम्रो मैले धेरैवटा ब्लग बनाइसकेँ आलुको बारेमा चाहिँ। यो चाहिँ खासमा प्योर अर्ग्यानिक हुन्छ है, प्योर अर्ग्यानिक हुन्छ। तर बजार पाउँदैन साथीहरू, बजार चाहिँ छैन हाम्रो। बजारसम्म पुग्ने व्यवस्था चाहिँ अलिक गाह्रो छ, बजार पाउन गाह्रो छ। तर है यस्तो आलुले चाहिँ बजार पाएन भने पाप लाग्छ कि साथीहरू है। किन भन्दाखेरि मानिसले अहिले एकदम विषादी प्रयोग भएको तरकारी चाहिँ एकदम युज गरिरहेछ, तर अर्ग्यानिक चिजहरू मान्छेले कम प्रयोग गरिरहेछ। त्यसकारण यो अर्ग्यानिक चिजहरू चाहिँ खोजी खोजी खाने काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। किनभने नेपाल पनि अब एउटा विकासोन्मुख देश हो। त्यसकारण यस्तो राम्रो चिजहरूलाई चाहिँ, अर्ग्यानिक चिजहरूलाई चाहिँ खोजी खोजी खानुपर्छ, स्वास्थ्यको लागि केयर गर्नुपर्छ भन्न चाहन्छु साथीहरू। यार यस्तो दामी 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 ठाउँ साथीहरू। ओके साथीहरू, अनि कसै कसैले सोच्ला, मान्छेहरूले सोच्दछन् है, मान्छे किन यसरी भ्लग बनाउँदै हिँड्छ, काम नगरेर वाहियात यस्तो काम किन गरेको होला भनेर भन्छन् है। तर एउटा सिक्रेट म बताउन चाहन्छु साथीहरूलाई है। साथीहरू जो जति युट्युब सुरु गर्दै हुनुहुन्छ तपाईँको लागि पनि इन्करेज हो साथीहरू यो चाहिँ। किन भन्दाखेरि यसको पनि धेरै फाइदा रहेछन् कि साथीहरू युट्युबको पनि। अब जस्तै एउटा भनौँ न, एउटा साथीले चाहिँ फुड भ्लग बनाएको छ साथीहरू। मैले यो टप नेपालको युट्युबरहरूलाई हेर्दाखेरि उनीहरूले के त अब उनीहरूले मिठो मिठो खानेकुराहरू खाइराखेको हुन्छ है, भ्युज पनि टन्नै आइराखेको हुन्छ। डबल फाइदा यहाँनिर के भयो भन्दाखेरि मिठो मिठो खानेकुरा पनि पायो, खान पनि पायो, अनि अर्कोतिर पैसा पनि आयो, फाइदा भएन त हजुर। त्यसकारण अर्को पनि यो नेपालको टप भ्लगरहरू चाहिँ अब प्रायः जसो यो मोटो भ्लग है, घुमेर चाहिँ भ्लगहरू बनाउनुहुन्छ बाइकमा घुमेर है, नयाँ नयाँ ठाउँ पनि घुम्न पायो, जान पायो ठाउँमा पनि, अर्कोतिर उनीहरूलाई पैसा पनि आयो, डबल फाइदा। यहाँबाट के हो त, डबल फाइदा हुन पुग्यो। त्यसकारण सो युट्युबको पनि फाइदै फाइदा छ साथीहरू, गर्न सक्यो भने, जान्यो भने। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो कोदो बारीहरू प्रायः जसो सबै ठाउँमा रोपिसकेको छ। हाम्रो गाउँमा चाहिँ के छ भने 20-30 हजार लगाएर चाहिँ खर्च गरेर चाहिँ यो कामदारहरूलाई यो कोदो रोपाउँछ है। तर वास्तवमा समस्या छ साथीहरू, के भन्ने, वास्तवमा खाने बेलामा चाहिँ पसलकै त्यही कुहिएको चामल बढी प्रायः युज गर्छन् कि मान्छेहरूले। किन चाहिँ यसरी अर्ग्यानिक चिजहरू खान छोडेको होला है। ल कोदो है, कोदो बेच्ने बेलामा चाहिँ तपाईँको 4-5 हजार पनि आउँदैन, यो रोप्ने बेलामा चाहिँ 20-30 हजार 50 हजार खर्च भयो भन्छन् है सबैले। यति बेला चाहिँ गाउँतिर कोदो रोपाइको महाकुम्भ मेला चलिरहेछ साथीहरू। सो कस्तो खालको हुँदो रहेछ, कसरी रोप्दो रहेछ है, तपाईँहरू पनि हेर्नु होला। ओके गाइज, ल लास्टसम्म हेर्नु होला। यहाँको स्थानीय चाहिँ यति काम गर्नलाई यति फास्ट हुन्छ कि साथीहरू है, यो चाहिँ एक दिन पनि लाउँदैन। यस्तो ठुलो एरियाहरू चाहिँ रोप्नलाई एक दिन पनि लाउँदैन। यो चाहिँ हाम्रो कोदोको नर्सरी बारी हो। यहाँ चाहिँ बिउ हुन्छ अनि टक्क उखालेर चाहिँ हामी रोप्ने गर्छौँ। यो चाहिँ राखेको एक महिनामा चाहिँ मजाले रोप्न मिल्ने खालको हुन्छ। यो छिप्पिसकेको छ है। यो चाहिँ एक महिना अगाडि अस्ति वैशाखमा राखेको बिउहरू हो। उहाँको चाहिँ परमा रहेछ भोलि चाहिँ, त्यही भएर।
Travel आब्राबेल आधा प्ला आधा प्ला बन ते 하나 하나 폈지 하나 하나 켰지. 영화들 하나 비야 사람이 예. 쭉 팅. खेती खेती.
पर्माको यहाँ बाहुबली साथीहरू चाहिँ अगाडि अगाडि खन्नुहुन्छ है। पछाडिपट्टि चाहिँ हाम्रो लेडिज साथीहरूले रोप्नुहुन्छ। पछाडि चाहिँ बाहुबली जो चाहिँ अलिक कडा कडा छ छानेर चाहिँ अगाडि खन्ने गर्नुहुन्छ।
के बोल्दैछ?
हेलो लसो।
लसो। हेलो नमस्कार।
ए बहिनी, यो एक बोटको कति पर्छ कोदोको? कति पर्छ भनिदिनु न। हामी
मित्रहरू।
कस्तो
सकेसम्म पर्मा है, गाउँतिर पर्मा सिस्टम नै छ हाम्रोतिर। किन भन्दाखेरि सकेसम्म अरूलाई काममा चाहिँ नलाउँ भनेर आफ्नो काम चाहिँ आफै पर्मा गरेर चाहिँ सकाउने गरिन्छ है बर्खामा। ओहो, के को रहेछ यो? के को बच्चा हो सर यो?
यो कोइली।
कोइली? ए टिचर, यो चाहिँ नानीको कोइली रहेछ। टोक्छ क्या हो? आऊ आऊ, ल नानीले पालिराखेको रहेछ। आत्था आत्था, ओइ छाया छाप्लिङ कान्छी चाहिँ। उहाँले त कोदो छर्दै हिँड्नु भयो। पहिला कोदोको अन्दाज गर्दै हुनुहुन्छ है, कति कति लाग्छ भनेर। सर यो कोदो चाहिँ यो व्यवसाय खेती हो?
हजुर, यो व्यवसाय खेती नै हो सर। यो पर पुर्खाकालदेखि नै यसरी नै कोदो रोप्दै झारलाङवासी चाहिँ पहिला पहिला, अहिले पो 3-4 साल भयो कोदो अलि राम्रो नभएको। पहिला पहिला चाहिँ हाम्रो रुबी भ्यालीको सेर्तुङ, लबा तिप्लिङ, खानीबासको सत्यदेवी दर्खा चाहिँ यो झारलाङकै कोदोबाट पाल्ने कुराहरू सुन्थेँ मैले पनि। र मेरो घरबाट नि त्यसो सत्यदेवीहरूमा चाहिँ वार्षिक 3-4 मुरी एउटै घरबाट लगेको मैले नि मेरो घरबाट नि बेचेको मैले देखेको छ। अनि यो झारलाङ, हाम्रो झारलाङमा चाहिँ नपाइने कुरा केही छैन। यो झारलाङमा चाहिँ एकदम अन्नको भण्डार भनेर नि भन्थ्यो पहिलाका बाउबाजेहरूले। यहाँ पाउने आलु, यहाँ पाउने कोदो, यहाँ पाउने मकैहरू चाहिँ यो हाम्रो पालिकाभन्दा बाहिर धादिङ बेसीदेखि लगेर कहाँ कहाँ काठमाडौँसम्म पनि यहाँबाट अन्नहरू चाहिँ पठाउने गर्थ्यो।
यो चाहिँ भटमास है, कोदो सँगसँगै भटमास पनि लगाउनु पर्ने हुन्छ। बिउ दुई थरीको हुन्छ, यो चाहिँ भटमास है दुई तिन थरीको हुन्छ। हो यारबाद
तर
खावा धिङ्गिन लम ये ये आस
tingin
आजभोलि चाहिँ बुढा बालबच्चा युवा युवती सबैजना कसको काम छिटो भ्याउने भनेर एकदम काममा लागिरहेका छन् साथीहरू है। गाउँतिर चाहिँ व्यस्त, एकदम सबैजना व्यस्त हुन्छन् आजभोलि। आजभोलि चाहिँ गफ गर्ने, गाउँमा घुम्ने अनि गाउँतिर बस्ने यतिसम्म हुन्छ कि त्यहाँनिर स्याल धपाउने मान्छे पनि हुँदैन है गाउँतिर चाहिँ। आजभोलि कुखुराहरू हराएको हराइ गर्छ। अब स्यालले लग्यो कि चोरले लग्यो त्यो त थाहा छैन, तर आजभोलि चाहिँ स्याल धपाउने मान्छे पनि हुँदैन गाउँतिर। सो यो एरियामा चाहिँ सबैभन्दा हाम्रो आलु खेती चाहिँ राम्रो हुन्छ। यो चाहिँ हाम्रो नागपोखरी हो। नागपोखरीको वरिपरिको यो जग्गाहरू चाहिँ सबैभन्दा उत्पादन राम्रो हुने ठाउँहरू हो हाम्रो चाहिँ। यो एरिया चाहिँ हाम्रो सबभन्दा लेकको चाहिँ उत्पादन राम्रो हुने ठाउँ हो। यहाँ चाहिँ आलु पनि, मकै पनि, कोदो पनि सबै कुरा राम्रो हुन्छ है यहाँ चाहिँ साथीहरू। तलतिर झाँक्री नाच्ने देउरालीहरू पनि बनाएको छ, यहाँ बनाएको छ। सो साथीहरू अहिले एकदम है सबैजना काम चाहिँ अझै पनि माथि लेकतिरै गर्दैछन्। हाम्रो काम चल्दैछ, कोदो रोपाइँ चल्दैछ। अझै यो सकेपछि चाहिँ हाम्रो धान रोपाइँ हुन्छ हाम्रो गाउँतिर चाहिँ। त्यस कारणले यो कामहरू भ्याएको छैन, अझै धान रोपाइँहरू सुरु भएको छैन साथीहरू। सो है म पनि यतै यतै छु है कोदो रोपाइँतिरै। खासै फुर्सद पनि हुँदैन आजभोलि, मलाई चाहिँ खासै फुर्सद हुँदैन। थोरै समय निकालेर आज म आउनु पाएँ, एकदम खुसी लाग्यो। अनि फेरि पनि यहाँहरूसँग यसरी भिडियो मार्फत जोडिने मौका पाएँ साथीहरू, एकदम खुसी लागिरहेछ। सो हाम्रोतिरको अर्ग्यानिक भिडियोहरू हेरेर तपाईँ इन्जोय गर्दै हुनुहुन्छ होला। तपाईँ देश विदेशमा रहने अनि विभिन्न जिल्लामा विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ होला साथीहरू। तपाईँहरू सम्पूर्णलाई फेरि पनि हाम्रो भिलेजको अर्ग्यानिक भ्लगहरूमा स्वागत छ। मैले लगायत धेरैजना मेरो साथीहरूले पनि भिलेजको अर्ग्यानिक भ्लगहरू अनि हाल्दै हुनुहुन्छ है। सबैजनाले एकदम राम्रो छ, सबैजनाले राम्रो गर्दै हुनुहुन्छ। ल पर्मालाई खाना ल्याउनु भएको छ आमाले चाहिँ।
नाङ्बो मलाई।
ल खाजा पनि ल्याउनु भएछ, भुजा सुजा सबै।
सब।
पर्मा चाहिँ बिहानै लाग्यो हुन्छ, त्यस कारण खाना खानुपर्ने हुन्छ, खाना चाहिँ खुवाउनु पर्ने हुन्छ।
नाङ्बो सम्झ 뭐 아니 브랑니마 한데.
यो टिम यामराङ। Wow, wonderful day.
हजुरआमाले के भन्नुहुन्छ? माम तलाङ हाँसे
一趟你别还住了，
ए
难在我就咋听？
यो चाहिँ खनियाबास 1 को रोड हो। तपाईँलाई अब चाहिँ बर्खा सुरु भयो, हाम्रो बाटै छैन। सो गाइज आज चाहिँ फ्राइडे हो। सो स्पेसल्ली हामी चाहिँ दुईजना भएर हाम्रो गाउँमा चाहिँ मोमो जताततै पाउँदैन, हामी चाहिँ 1 घन्टा हिँडेर मोमो खान जाँदैछौँ साथीहरू। पहिरोको पारिपट्टि हाम्रो गाउँभन्दा पल्लो गाउँतर्फ हामी जाँदैछौँ दाजुभाइ भएर। त्यो चाहिँ एकदम बर्खा लागेको हुनाले एकदम पहिरो पहिरो भइसकेको छ गाउँतिर। पहिला त अब बिजोग थियो, तैपनि अहिले चाहिँ राम्रो छ भनौँ न। ल साथीहरू, हामी चाहिँ मोमो खान आएको। खासमा मोमो सकिएछ, अब चाउमिन खाएर पनि भए पनि जानु पर्यो। लगभग 1-1.5 घन्टा हिँडेर आयो। फाइनली मोमो खान पाइएन, अब चाउमिन खाएर जानु पर्यो। अनि मोमोको अचार टेस्टी हुन्छ।
सही कि भनेको थियो, त्यही भएर। अब छोडिदियो, अब बनाउन नभए अहिले अर्को। ल ल ल ल ल। हेलो। मेरो काम चाहिँ सक्यो, अहिले खाजा खान आएको। कहाँ हो? हँ?